प्रतिनिधि सभा निर्वाचनको मतगणना स्थल सुरक्षित गर्नको लागि रूपन्देहीमा 10 फिट अग्लो तार जाली लगाइएको छ। रूपन्देहीका मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतका अनुसार रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा मतपत्र जोगाउनको लागि 10 फिट अग्लो तार जाली लगाएर मतगणनालाई व्यवस्थित गर्न लागि हो। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1मा देवदह आदर्श बहुमुखी क्याम्पस शीतलनगर, क्षेत्र नम्बर 2मा बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 को कार्यालय देवीनगर, निर्वाचन क्षेत्र नम्बर 3 भैरहवा स्थित भैरहवा नमुना माध्यमिक विद्यालय, क्षेत्र नम्बर 4मा कोटहीमाई गाउँपालिकाको कार्यालयको सभाहल र क्षेत्र नम्बर 5मा गैंडहवा गाउँपालिका कार्यालयलाई मतगणना स्थल तोकिएको छ। मुख्य निर्वाचन अधिकृत बस्नेतका अनुसार मतपत्र जोगाउन समस्या नहुने गरेर मतगणनाको व्यवस्थापन गरिएको हो। विद्युत आपूर्ति सहज बनाउन तार जालीको अगाडि जोडिएको बत्ती चार्ज हुने किसिमका जडान गरिएको छ। मतगणना परिसरमा सीसीटीभी क्यामेरा पनि जडान गरिएको बस्नेतले जानकारी दिनुभयो। मतगणनाको क्रममा मतगणनामा खटिएका कर्मचारी, सुरक्षाकर्मी बाहेक अरू कसैलाई तार जालीभित्र छिर्न नपाउने उहाँले बताउनुभयो। उम्मेद्वारका प्रतिनिधि तथा अन्य सरोकारवालाहरूलाई तार जाली बाहिरबाट हेर्न दिइने व्यवस्था मिलाइएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको मतगणनाको क्रममा तत्कालीन नेकपा माओवादी केन्द्रका उम्मेद्वार रेणु दाहालका प्रतिनिधिले मतपत्र मुखमा हालेपछि देशैभरि नै मतगणना स्थलमा तार जाली लगाएर व्यवस्थापन गर्न थालिएको हो।